आनन्दकन्दं प्रभुदेवचन्द्रं।
आनन्दकन्दं प्रभुदेवचन्द्र।
ब्रजेशरूपेण पुरापि जातं।
ब्रजेशरूपेण पुरापि जातं।
प्रवेश्य प्राप्तं प्रियप्राणनाथं।
प्रवेश्य प्राप्तं प्रियप्राणनाथं।
परेशपूर्णं सततं नमामि।
परेशपूर्ण सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात।
ब्रह्मप्रिय जागरणाय जात।
सर्वस्वपाता भवसिन्धुत्राता।
सर्वस्वपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मधाता।
विज्ञानदाता निजधर्मदाता।
दिन एक बन्दो शरणं प्रपद्य।
दिन एक बन्धु शरणं प्रपद्य। प्रणाम।
दिनदिनै नयाँ भावले हाम्रो पनि सेवामा आउँछ।
यो लालदासजीले 11 वर्षको उमेरमै देवचन्द्र महाराज चाहिँ कक्ष लाग्नुभएको कथा लेख्नुभयो।
र त्यहाँ श्री राजीसँग प्रथम भेट भयो।
प्रथम भेट बाटोमा भयो।
हरिदासजी
त्यसपछि हरिदासजीकोमा गएर सेवामा तल्लीन हुन थाल्नुभयो।
बालमुकुन्दजीले परिचय दिनुभयो।
परिचय दिनुभयो।
पछि लीलबाईसँग विवाह भयो।
अब आज चाहिँ लालदास महाराजजीले कुन कथा लेख्नुहुन्छ?
अब तेस्रो दिनमा लालदास महाराजले यो देवचन्द्र महाराजलाई ब्रजको दर्शन भएको, फेरि नौतनपुरी आउनुहुन्छ, फेरि भागवत सुन्नुहुन्छ, तारतम्य प्रकाश हुन्छ, यो सबै। अब यसको सारांशमा यस्तो हुन्छ। एक दिन ध्यानमा श्री देवचन्द्रजी ब्रजमा पुग्नुभयो। नन्द बाबाको घरमा जहाँ यशोदा माता साथीहरूसहित दुध उमाल्दै थिइन्, श्री देवचन्द्रजीलाई माताले प्रेमले बोलाइन् र भोजनको लागि आग्रह गरिन्। श्री देवचन्द्रजी भन्नुहुन्छ, कृष्ण कहाँ हुनुहुन्छ? म उनको दर्शन गर्दछु। माता भन्छन्, कृष्ण वनमा बाछा चराउन गएका छन्। माताले घरबाट मगाएर मिठाई दिन्छन् र दुवैजना मिलेर खानु भन्छन्। देवचन्द्रजी वनतर्फ जानुहुन्छ र कृष्ण कहाँ छन् भनेर ग्वालहरूलाई सोध्नुहुन्छ। बालकहरू भन्छन्, यहाँ कृष्ण नामका अनेक बालक छन् र नन्दका पुत्र कृष्ण पनि अनेक छन्। जब देवचन्द्रजी श्री यशोदा माताको नाम लिनुहुन्छ, बालकहरू अलि पर रहेका कृष्णलाई देखाउँछन्। कृष्ण आफै आएर देवचन्द्रजीलाई लिएर जानुहुन्छ र आफ्नो साथमा राख्नुहुन्छ। त्यस बखत बालकहरू घुँघरू बनाउन रुमालको दुई किनारा समाएर पानी छान्दै थिए। कृष्णले देवचन्द्रजीले दिएको मिठाई पनि बालकहरूलाई दिएर भन्नुहुन्छ, मलाई दुई भाग दिनु। सबै मिलेर दुई भाग कृष्णको अगाडि राखिदिए। जब कृष्णले भन्नुभयो, देवचन्द्र तिमी खाऊ, तब नै ध्यान छुट्यो, तर घुघरी मिठाईको भाग भने विपनामा पनि सँगै रह्यो। त्यसपछि देवचन्द्र महाराजलाई कि मेरा स्वामी चाहिँ यिनै रहेछन् भनेर आफ्नो दिलमा यस्ता लीलाहरू भुजनगरमा अनेक भए। भुजनगरबाट देवचन्द्रजी हल्लार देशको नौतनपुरीमा आउनुभयो। श्यामाजीको मन्दिरमा कान्हजी भट्ट भागवत कथा भन्थे। त्यहीँ गएर निष्ठापूर्वक कथा सुन्न लाग्नुभयो। देवचन्द्रजी कुनै दिन ढिला भएर कथा छुट्न गए भट्टजीको घरमा गएर छुटेको भाग फेरि भन्न लगाउनुहुन्थ्यो। यसैले भट्टजी श्री देवचन्द्रजी नआएसम्म कथा प्रारम्भ गर्दैनथे। त्यहाँ बल्लभीहरू थिए, तिनीहरू खटपट गर्न लागे, भन्न लागे, देवचन्द्रजीबाट तपाईँले के पाउनुहुन्छ? के उनी हाम्रा भन्दा धेरै धन दिन्छन्? भट्ट भन्छन्, म श्यामाजीको मन्दिर अगाडि सबैको लागि कथा भन्दछु, ती गरिबले के दिन्छन् र? मेरो सामान त तिमीहरूबाटै आउँछ। यति हो कि श्री देवचन्द्रजी यदि कुनै श्लोक छुट्यो भने उनी घर आएर फेरि भन्न लगाउँछन्, यसैले यिनलाई म कुर्दछु। वल्लभीहरू त्यस समय त चुप लागे, तर देवचन्द्रजीमा एक खोटको तलासमा थिए।
एक दिन थाहा पाए कि देवचन्द्रजी एकादशीमा भोजन गर्छन् र द्वादशीमा व्रत राख्छन्। वल्लभीहरूले भट्टलाई भने, के देवचन्द्रजीलाई तपाईँ छुट्टै ज्ञान दिनुहुन्छ जो हाम्रो विपरीत गर्दछन्? तब भट्टजी भन्छन्, देवचन्द्रजी सबै सोचेर गर्छन्, यसैले उनी आएपछि सोधेर जवाफ दिउला। जब देवचन्द्रजी आउनुभयो तब भट्टजीले सोध्नुभयो। जवाफमा उहाँले भन्नुभयो, हो म यस्तै गर्दछु। भट्टजी भन्छन्, भागवत एउटा वृक्ष हो, त्यसको एक हाँगामा पनि कोही बिरला पुग्दछ। तिमी त त्यसको पात पातमा विस्तार भइसक्यौ। तिमी जे भन्दछौ म सोच्दछु कि यो शास्त्रमा होला। तब देवचन्द्रजी भन्नुहुन्छ, भागवत आत्मा हो, भागवत आत्माको आहार हो। द्वादशीमा कथा हुँदैन, त्यसैले आत्माको आहार हुँदैन। म शरीरलाई पनि आहार दिन्न, यति नै हो मेरो नियम। भागवत पार ब्रह्म लीला रसको ग्रन्थ हो, यसको तुलनामा एकादशी एक सीता मात्र मान्दछु। यस्तो जवाफ सुनेर तब सबै चुप्प भए। तब देवचन्द्रजीले 14 वर्षसम्म निष्ठापूर्वक भागवत कथा सुन्नुभयो। तब चित्तमा आवेश लीला सुरु भयो, मायाको अदृश्य लडाई सुरु भयो। ज्वरो बढेर 10-12 लगनसम्म पुग्यो। मतु मेहताले वैद्य बोलाएर ल्याए। वैद्यले औषधि दियो र काँडा पिलाएर गयो। वैद्यले बाहिर कथामा नजानु, नत्र दबाईले काम गर्दैन भनेका थिए। मतु मेहता भन्नुहुन्छ, देह रहे त धर्म रहला। तर देवचन्द्रजी जवाफ दिनुहुन्छ, हे मूर्ख हो, खालि कर्म मात्र जान्दछौ, तिमीहरू धर्म रहे त देह रहला। तर देवचन्द्र कानमा फेटा बेरेर लट्ठी टेकेर कथामा जान तयार हुनुभयो। मतु मेहताले देवचन्द्रजीलाई बाहिरबाट ढोका लगाएर भित्र बन्द गरिदिए। तर आत्मकथामा गयो, देह बेहोस भएर भुइँमा लड्यो। माता कुँवरीबाई चिन्तित हुनुभयो र कठोर वचन भन्नुभयो। मतु मेहताले भन्नुभयो, देवचन्द्रजी हिँड, भागवतमा हामी लिएर जान्छौँ। देवचन्द्र बिउजिएर उठेर एक्लै भागवत कथामा गए। अल्पाहार लिएर कथामा जाँदै गरे। केही दिनमा ज्वरो ठिक भयो। फेरि 10-15 दिन कथा सुनेपछि एक दर्शन भयो। किशोर अवस्था अति सुन्दर स्वरूप जो खेले वृन्दावन। उनलाई सोधनी भयो, मलाई चिन्यौ? तब देवचन्द्र भन्नुहुन्छ, हजुर मेरो प्रियतम हुनुहुन्छ, यति मात्र जान्दछु। तब त्यो दिव्य स्वरूपको सोधनी हुन्छ, तिमी कहाँबाट आयौ? फेरि देवचन्द्रजीले त्यही कुरा भन्नुभयो कि हजुर मेरो प्रियतम हुनुहुन्छ, यति मात्र जान्दछु। दिव्य स्वरूप भन्नुहुन्छ, यति मात्र जान्दछौ? त्यसो भए सुन, म भन्दछु। तिम्रो नाम सुन्दरबाई हो। तिमीले ब्रज र रासमा खेल्यौ, तर मनोरथ पुरा भएन, यसैले यो तेस्रो खेलमा आएका छौ। तिमी सबै साथीहरूलाई बोलाएर धाम आओ। तब देवचन्द्रजी भन्नुहुन्छ, हे धनी, ती कहाँ छन्? तब दिव्य स्वरूप भन्नुहुन्छ, ती सबैलाई म तिम्रो सामु पठाउनेछु। भागवत तिम्रो पत्र हो, जो तिमीबाट नै खुल्नेछ, अरूबाट खुल्दैन। फेरि त्यो दिव्य स्वरूपले सोध्नुहुन्छ, तिमीलाई केही सोध्नु छ? म यस्तो प्रकारले आँखा अगाडि फेरि आउँदिनँ। देवचन्द्रजी सोध्नुहुन्छ, हे धनी, कहाँ जानुहुनेछ? दिव्य स्वरूपले भन्नुहुन्छ, म तिम्रो भित्र नै आएर बस्नेछु। तब श्री देवचन्द्रजी भन्नुहुन्छ, तब त मलाई केही सोध्नु छैन। त्यसपछि दिव्य स्वरूपले बीज तारतम दिनुहुन्छ र अन्तर्ध्यान हुनुहुन्छ। देवचन्द्रजी प्रफुल्लित हुनुहुन्छ, दिव्य आँखा खुल्दछ। देवचन्द्रजी परमधाम पुग्नुहुन्छ। सुर्ताबाट अखण्ड ब्रजरासको लीला हेर्नुहुन्छ। भागवत अनि शास्त्रको ज्ञान खुलेर परम विवेकी भएर ज्ञानको बिहानी हुन्छ। तब भयो आँखा सत्य वस्तुको पुगे परमधाम, ब्रजरास अखण्ड लीला सुर्ता पुग्यो त्यस धाम। श्री भागवत शास्त्रको खुल्यो सबै ज्ञान, परम विवेक पाएर आत्मा ज्ञानको बिहान। आसनबाट उठ्नुहुन्छ र घरमा गएर विश्राम गर्नुहुन्छ। मनमा विचार आउँछ, यो कुरा कसलाई भनौँ, कसले मान्ला यस ठाउँमा। फेरि गाङ्गाजी भाइको याद आउँछ, जो ध्यान दिएर कथा सुन्दथे। बाटामा उभिएर केही रहस्य सुनाउन लाग्नुभयो। पानी भर्न जाने आइमाईहरू भन्छन्, हे भाइ, हामीले 3 फेरी पानी ओसारिसक्यौँ, किन तिमीहरूलाई बसेर कुरा गर्न मिल्दैन? तब तिनलाई आफ्नो अवस्थाको ज्ञात हुन्छ। गाङ्गाजी भाइ सोध्नुहुन्छ, होइन, तिमीले र मैले उही कथा सुनेको हो, तिमीलाई यो सबै कहाँ थाहा भयो? तब देवचन्द्रजीलाई लाग्छ, अब गाङ्गाजीलाई जिज्ञासा आयो, यिनी सही पात्र हुन्। श्री देवचन्द्रजी आफ्नो सम्पूर्ण वितक सुनाउनु भयो। श्री देवचन्द्र महाराजका छोरा र एक छोरी थिए। छोरा बिहारीको कृष्णाबाईसँग विवाह भएको थियो। छोरी जमुनाको जुन घरमा विवाह भएको थियो त्यहाँ मेघ र थारा दुई भाइ थिए। मेघको श्रीमतीको नाम भायत्री थियो। जमुनाको विवाह थारासँग भएर उनको एक छोरा थिए नागजी भाइ। नागजीको विवाह पछि रङ्गबाईसँग भएको थियो।
लालदास महाराजले तेस्रो दिनमा यति कथा भन्नुभयो। यस प्रकारले एक दिन भयो दर्शन ध्यानमा, लाग्यो आफू ब्रज गए अगाडि नन्दको घरमा। माता यशोदा त्यही बसेकी सानो खाटमाथि, उमालिरहेकी दुध त्यहाँ सहयोग गर्दथे साथी। त्यहाँ आए श्री देवचन्द्रजी उभि अगाडि जब, भनिन् आऊ हे देवचन्द्र आनन्द भयो तब। यशोदा भन्छिन् भोजन गर श्री देवचन्द्रजी यहाँ। तब श्री देवचन्द्रजी सोध्नुहुन्छ श्री कृष्णजी छन् कहाँ? छन् कहाँ श्री कृष्णजी गर्दछु म दर्शन। भनिन् गए वनमा खेल्न उही छ मेरो मन। मिठाई घरबाट मगाइदिन् देवचन्द्रजीको हातमा, यही उही गएर खानु तिमी दुवै मिलेर साथमा। त्यसपछि श्री देवचन्द्रजी गए वन छ जहाँ, त्यहाँ बाल गोपाल खेल्दथे। सोधे श्री कृष्णजी छन् कहाँ? भने कुन श्री कृष्णजी छन् टोल टोलमा लड्का, कृष्णजी नाम धेरै छन् भने फेरि पुत्र नन्दका। नन्दका पुत्र कृष्णजी यहाँ धेरै बस्छन्, तिमीले कसलाई भनेको हो यशोदाका पुत्र भन्छन्। यशोदाका पुत्र कृष्णजी ती हुन् त्यहाँ खेल्दैछन्। तब देवचन्द्रजी त्यहीँ गएर कृष्णजी त्यहाँ उठ्दछन्। बोलाउनु भो देवचन्द्रजीलाई, राख्नुभयो आफ्नो साथ, गर्न लागे कुराकानी मिठो बोलीमा खास। यस समय यहाँ घुगरी पाक्दै थियो भोजनमा, रुमालको दुई किनार समाई निकाल्दै पानी त्यसमा। देवचन्द्रजीले जो मिठाई नन्दको घरबाट ल्याए, त्यही निकाली राखे अगाडि सबलाई बाँड्न दिए। श्री कृष्णजी भन्दछन् बाँड्नु मलाई दिनु दुई भाग, दिए गोपालले उनलाई उनको जो दुई भाग। अन्य सामान थिए सबै दिए अनि भाग दुई, देवचन्द्र तिमी खाऊ ध्यान छुट्यो त्यही। तब त्यो विचार गरेर निश्चय गरे जो मनमा, मेरो स्वामी नै हुन् बाँधे चित्त स्वरूपमा। अर्पण गरे यस स्वरूपलाई मनमा गरेर विश्वास, दिलमा यही उब्जियो ब्रजरास हो आश। केही दिन यस प्रकारले समय बित्दै गयो, कहाँसम्म भनौँ यहाँ लीला अनेक भयो। मामती भन्छन् साथजी भने जति बयान, देवचन्द्रजीको स्वरूपको अलिअलि भो पहिचान। अब नौतनपुरी जानुहुन्छ। भुज नगरबाट हिँडेर आए हल्लार देशमा, धेरै थिए आफ्ना जातिका त्यहाँ नौतनपुरीमा। माता पिता आउँदै गर्थे बल्लभ मार्गी धेरै थिए, तिनको चर्चा हुँदै गर्थ्यो अनि विरोध हुँदै गए। श्यामजीको मन्दिरमा कानजी भट्ट कथा भन्दथे, निष्ठापूर्वक सुन्न लागे बल्लभीहरू खटपट गर्दथे। जलपान लिन्थे जब आत्मा आहार पनि लिन्थे, तब मात्र आहार शरीरमा कमी नगरिकन दिन्थे। कुनै दिन एक दुई श्लोक भए तिनी भन्दा अगाडि, फेरि पुस्तक मगाएर सुन्थे अनि त्यही बानी। यस्तो जानेर भट्टजीले किताब पहिले खोल्दैनथे, श्री देवचन्द्रजी नआएसम्म मुख चर्चा गर्दैनथे। थिए श्रोता सहरका चौधरी अनि ठुला साहुकार, थिए ती पनि बल्लभ मार्गी खटपट भयो व्यवहार। एक दिन भट्टसँग सोधे तिनले गर्छन् कि रोजगार, जबसम्म यिनी आउँदैनन् गर्दैनौ किन उच्चार। तब भन्दछन् भट्टजी छैन कसैको मलाई आश, श्यामजीको अगाडि भन्छु सुन्छन् देवचन्द्रजी खास। मलाई प्राप्त हुन्छ तिम्रै यी गरिबमा हुन्छ के र, तर कहिले सोध्छौ मलाई जब म गर्छु हेर फेर। तब म एक श्लोक भन्दछु जब यी हुँदैनन् त्यहाँ, ती घर आएर सोध्दछन् पुस्तक खोलेर जहाँ। त्यसकारण यिनी आएपछि गर्दछु कथा उच्चार, म कसैको आश गर्दिन कोही व्यवहार। तब सबै मौन रहे कोही बोलेनन् त्यहाँ, कथा सुनेर घर फर्के कोदली मनमा। कैफियत खोज्दै रहे झल्किन्थ्यो बाहिर अहमकार, मार्ग त भेट्न सकेनन् विवादमा थिए तम तयार। श्री देवचन्द्रजीको नियम थियो द्वादशीमा कथा थिएन, त्यस दिन गर्थे उपवास आत्मालाई आहार भएन। यो त पात्र हो आहारको किन दिनु शरीर आहार, सुन्थे भागवत निष्ठापूर्वक गर्थे यही विचार। यो कुरा उनीहरूले सुने आफ्नो कानले खास, एकादशीमा भोजन गर्छन् द्वादशीमा उपवास। यसलाई निन्दा भावले गर्न लागे विचार, अब दाउ हाम्रो जो आयो यो कस्तो धर्म व्यवहार।
आए ती सभामा मिलेर अनि सोधे, हे कानजी, कस्तो उपदेश दिनुभयो कि लिनु प्रसाद एकादशी, गर्छन् द्वादशीमा उपवास, यो कुन शास्त्र भन्दछन्, भन्नुहोस् हामीलाई सम्झाई जुन देवचन्द्रजी गर्दछन्। तब कानजी भट्टले दिए यस्तो उत्तर, गर्छन् उनी सब सोचेर सोधेर गर्ने छु खबर। यतिकैमा श्री देवचन्द्रजी आई बसे सभामा। कानजी भट्टले सोध्न लागे प्रश्न श्री देवचन्द्रजीमा, गर्छौ व्रत द्वादशीमा एकादशीमा लिन्छौ आहार, मैले त यस्तो मान्न सक्दिनँ देवचन्द्रजी को यस्तो व्यवहार। तब श्री देवचन्द्रजीले उत्तर दिए, हो म गर्दछु त्यही। तब सबले सोधे कारण बुझ्दैनौँ हामी केही, म त यति जान्दछु ठुलो वृक्ष हो भागवत, त्यसको एक डालीमा कोही बिरला पुग्दछ, तिमीमा पात पातको रङ्ग भइसक्यो विस्तार, ती सबमा पुग्यौ तिमी छैन अरूको विचार। भन्छन् जो तिमी भन्दछौ होला शास्त्रमा यस्तो, सम्झाउँछु आफूलाई मनमा सोचेर यस्तो। तब देवचन्द्रजीले भने, मेरो छ यस्तो नियम, भागवत आत्मा आहार हो, म खान्न नसुनिकन। जब द्वादशीमा भागवतको कथा जो भन्नुहुन्न, तब यस शरीरलाई केही खाना म दिन्न। एकादशीमा लिन्छु प्रसाद, यही हो भेद जान्दछु, कोटि एकादशी एक सीताको तुल्य समान म मान्दछु। श्री पार ब्रह्म लीला रसको यो हो ग्रन्थ भागवत, यो सुनेर स्वर्गको गर्छन् साधना यी सब। तब कानजी भट्टले भने, देऊ यिनको उत्तर, जवाफ आएन कसैको, धन्य छ यिनको सार। यस प्रकार चर्चामा बस्दथे भई एक रस, आँसु झरे आँखाबाट सुनेर बानी सरस। यसरी 14 वर्ष निष्ठापूर्वक सुने भागवत, त्यसपछि कृपा भयो अब हुन्छ त्यसमा विचार। महामती भन्छन्, ए साथजी, यो नौतनपुरीको वृत्तान्त अरू पनि भन्छु अगाडि, जो भयो यहाँ बीतक। अब भन्दछु श्री देवचन्द्रजीको मूल वचन महान, जो कृपा भो सखीहरूमा परमात्मा सुभान। 14 वर्ष निष्ठापूर्वक भागवत सुन्नुभयो, चित्तमा भयो आवेश लीला प्रत्यक्ष देखियो सब। तब कष्ट भयो शरीरमा यस समय जो त्यहाँ, आँखामा केही देखिँदैन तर लड्न लाग्यो माया। यहाँ ज्वरो आउन लाग्यो एक दुई भयो लगन, कथा सुन्न छाडेनन् तर गए बेरेर कान। 3 4 5 भयो ज्वरो छुटेन केही जब, कथा सुन्न गइरहे छाडेनन् यो सेवा तब। यस प्रकारले 10 12 सम्म लगन भयो अति, यिनी भागवत सुनिरहे छाडेनन् यिनले कति। मधुमेहताले वैद्य ल्याई देखाई हात तिनको, भन्यो वैद्यले औषधि दिई याद गर्नु यिनको। वायु लाग्न नदिनु खुब याद गर्नु यिनमा, कुबर बाई बन्नुहुन्छ जो जान्छ भागवतमा। तब वैद्यले औषधि जो फिर्ता लियो त्यहाँ, वायुको सन्निपात म आउँदिन फेरि यहाँ। तब मधुमेहताले भने गर्नेछौ हामी जतन, हामी किन जान दिन्छौ बचाउनु छ यिनको तन। तब देवचन्द्रजी भन्नुहुन्छ, म त बस्दिन केही गरी, धर्म राखे त शरीर हुन्छ जवाफ दिन्छन् यसरी। मधुमेहता भन्छन् फेरि देह भए होला धर्म, यिनको बुद्धि मायाको हो जो जान्दछन् खाली कर्म। वैद्य त तब उठिगयो काँडा पिलायो जब, जब समय भयो कथाको कान बेरेर टेके लत्थी तब। मधुमेहताको वरिबाईले धेरै गरे रोक्न त्यहाँ, कसै गरी मानेनन् यी आत्माको थियो चाहना। घरभित्र जब बन्द गरी बसे मधुमेहता आफै जब, श्री देवचन्द्रजी पुकार गर्छन् खुब दुःख भयो तब। हे मूर्ख हो म त मान्दिन देख्नेछौ मेरो आकार, मेरो आत्मा उही जानेछ छैन केही विचार। यी त कसै मानेनन् फेरि लडे उतानो भई, आमा भन्छन् हे भगवान लडिन् चक्कर खाई। कुबर बाईले हल्ला गरिन् कठोर वचनले खुल्यो द्वार, पुत्रको आँखा बन्द भयो विचार शून्य भो माने हार। ओहो श्री देवचन्द्रजी पुकार गरे कानमा, यी त केही सुन्दैनन् छैन केही चेतना। सुन्न जाउँ श्री भागवत भट्टले पठाए बोलाउन, तिमीलाई कोही रोक्दैन जान्छौ हामी पुर्याउन।
एकाधा घण्टापछि केही सचेत भए, तब उठेर बस्न लागे, मुख मलिन थिए। हिँड श्रवण गर्न भागवत तिमीलाई कोही रोक्दैन। लट्ठी टेकेर तयार भए, सोच्छन् जाउँ कि हामी पुर्याउन। श्री देवचन्द्रजी केही बोलेनन्, श्यामजी मन्दिर हिँडे, आई बसे सभामा तल्लीन भई कथा सुने। जब भागवत सुनेर फर्की आए घर, तब मात्र चैन भयो, जरो घटेन तर। फेरि अल्पाहार लिए, जरो घट्दै गयो, दिन दिन आराम हुँदै गयो, परीक्षा पुरा भयो।
दिन 10-15 भयो श्रावण गरे कथामा गई, दर्शन भयो त्यसपछि सोधे चिन्दछौ मलाई। किशोर अवस्था अति सुन्दर स्वरूप जो खेले वृन्दावन, देखी श्री देवचन्द्र भन्दछन् जो भन्दछन् आफ्नो मन। हजुर मेरो प्रियतम हो यति मात्र जान्दछु म, आफूलाई जान्दछौ कहाँबाट आयो भन। यति मात्र जान्दछु हजुर मेरो प्रियतम, तिमी यति नै जान्दछौ अब बताउँछु जो म। नाम तिम्रो बाई सुन्दर खेल्यौ तिमी ब्रजरासमा, मनोरथ पुरा भएन आयौ तेस्रो खेलमा। अब सब साथ बोलाई आऊ तिमी आफ्नो धाम, धनी ती साथी कहाँ छन् भने म पठाउँछु तमाम। यो भागवत तिम्रै पत्र हो तिमीलाई नै खुल्छ अर्थ, अरू कोही खोल्न सक्दैनन् हुन्छ खोजी सब व्यर्थ। अब तिमीलाई सोध्नु छ भने सोध हाल तिमी, फेरि यस प्रकारले आँखामा, यस प्रकारले आँखामा आउँदिन म फेरि। तब सोध्नुहुन्छ देवचन्द्र धनी जानुहुनेछ कहाँ, तिमी भित्र शरीरमा आएर बस्नेछु जहाँ। अब मलाई के सोध्नु छ र बताए तारतम बीज वचन, फेरि अन्तर्ध्यान भए प्रफुल्लित भयो मन। तब भयो आँखा सत्य वस्तुको पुगे परम धाम, ब्रजरास खण्ड लीला सुर्ता पुग्यो त्यस ठाम। श्री भागवत शास्त्रको खोल्यो सबै ज्ञान, परम विवेक पाए आत्मा ज्ञानको बिहान। उठी आए आसनबाट गर्न घरमा विश्राम, यो कुरा म कसलाई भनौँ मान्ला कसले यस ठाम। एक थिए कथामा जो थिए गाङ्गजी भाइ, जब कथाबाट उठे उनी सुनाई तिनलाई। बाटोमै उभिएर उठेरै चर्चा गरे दुई, पानी भर्न जान्थे जो फेरि आउँदा देखिते। फेरि गए पानी भर्न यी थिए उभि गर्थे कुरा, तब यी आपसमा कुरा गर्छन् न पाउ थाक्छ न मन पुरा। यी चर्चाको रसमा शरीरको भान भएन जसरी, तब ती पनि हारी तेस्रो बार भन्छन् कुरा यसरी। ए भाइ तिमी बसेर किन गर्दैनौ कुरा राम्ररी, कहिलेदेखि उभिरहेछौ हामी आयौँ किन फेरि। तब आएर मात्र शुद्धि आयो शरीरको, आपसमा विमर्श गरी याद गरे मूलको। यी प्रतिदिन कुरा गर्थे गाङ्गजी देख्थे ज्ञान, यो कुरा अगाध छ केही अलौकिक जान। तब गाङ्गजी भाइ सोध्छन् दुवै सुन्थ्यौ भागवत हामी, यो प्रश्न कहाँबाट ल्यायो मलाई बताऊ त्यही तिमी। जब गाङ्गाजी भाइलाई देखे सत्यको पुरा पात्र, तब लागे केही बताउन सुरु गरे सत्य रज मात्र। त्यस सुगन्धले भए खुब जिज्ञासु जब, तब केही अगाडि बढी बित्तक बताए तब। फेरि जन्मदेखि लिएर जो आए नयाँ नगरमा, त्यहाँसम्म सबै बताए भन्दै गएसम्म त्यहाँ। फेरि नयाँ नगरमा जसरी दर्शन भयो, ती सारा बताए परमात्माको कृपा भयो। तब खुब राजी भए आए चर्चामा घर, त्यहाँ भिड हुन लाग्यो फैलियो सबैतिर। एकबाट सुनेर दोस्रो मिल्न थाले साथ, तिनै आए दर्शन गर्न समाते धनीले हात। महामती भन्छन् हे साथजी यो हो आफ्नो वृत्तान्त, अब तिमीलाई भन्छु अगाडि त्यसको गर्नु याद।
देवचन्द्र महाराजको अलि छोटकरीमा परिचय दिनुहुन्छ लालदास महाराज। 990 वर्ष 9 महिना भयो रसुलको जब, श्यामाजीको जमातमा मोमिनहरू उत्रे तब। सम्बत 1638 असोज शुक्ल चतुर्दशी जन्म श्री देवचन्द्रजी प्रकट भए यस घडी। देश हो मारवाड उमरकोट हो गाउँ, मधुमेहता कुवरीबाट प्रकट भयो यस ठाउँ। त्यहाँबाट आए कक्षमा बीचमा दर्शन दिए, पुर्याइदिए लक्ष्यसम्म खबरदारी गरे। कक्ष देशमा आएर खोजी खुब गरे, जब भुज नगर आए तब धनीले जोस दिए। हरिवंश हरिदासजी सँग बसे केही दिन, त्यसपछि नौतनपुरीमा भागवत भए मगन। 14 वर्ष निष्ठापूर्वक गरे सब सार ग्रहण, 40 वर्षको उमेरमा धनीले दिए दर्शन। भन्दथे भागवत मन्दिरमा यही बताए तारतम, तिमी आयो परमधामबाट जगाऊ अब आत्म। तिमी आयो ब्रजरासमा फेरि तिमी आयो यहाँ, बाँकी थियो खेल देख्न तिम्रो इच्छा त्यहाँ। त्यसकारण तेस्रो ब्रह्माण्डमा आयो तिम्रै कारण, यो भागवत तिमीबाटै खुल्छ तिमी नै खोल्छौ गुण। बोलाई ल्याऊ साथीहरू आफ्नो घर निज धाम, सबलाई यहाँ जगाएर गर पुरा मनोरथ काम। मलाई फेरि देख्ने छैनौ यसरी यस आँखाले, भित्र तिम्रै आउने छु सोध केही बाँकी भए। धनीले दिनुभयो आदेश श्री देवचन्द्रजीको हातमा, यो जुन खेल हेर्नलाई आयो धामबाट साथमा। तिनलाई बोलाउनको लागि पठाए मैले तिमीलाई, खेलबाट जगाएर प्यार गर यिनलाई। तिनलाई बोलाउनको लागि पठाए मैले तिमीलाई, खेलबाट जगाएर प्यार गर यिनलाई। सम्बत 1638 असोज चतुर्दशीको दिनमा प्रकट भए मारवाड देशमा जन्म भो उमरकोटमा। सम्बत 1772 भाद्र शुक्ल पक्षमा चतुर्दशी बुधबार जानुभयो धनी अलखमा। वर्ष 74 पुग्नलाई एक महिना बाँकीमा तब सुम्पे मेहराजलाई जगाउन सुन्दर साथमा। सम्बत 1675 असोज कृष्ण चतुर्दशी रविबारको दोस्रो प्रहरमा प्रकट भए श्री धाम धनी। सम्बत 1751 श्रावण कृष्ण चतुर्दशीमा रात हुन 2 घडी बाँकी आयो धनी जो सङ्गमा। तिजको राति 14 घडी त्यसपछि चौथी हुन्छ तब, रातको 2 घडी बाँकी हुँदा अन्तर्ध्यान भयो तब। बार थियो यहाँ शुक्र रहे यहाँ एक दिन, त्यसपछि मन्दिरमा पधराए मिली सब मोमिन। वर्ष 71मा कमी 2 महिना दिन 10, हेर्नुभयो खेल यहाँ जानुभयो फेरि घर। साथको जिम्मा श्री राजको प्रत्यक्षमा महाराज, अब म फर्कन्छु धाममा तिमी हुनु सचेत आज। महाराजलाई भन्नुभयो तिमी एक देख्दछु म, यसकारण साथको सेवा सुम्पेर जाँदैछु म। अब आदेशमा खुल्यो ढोका समाउनु भो धनीले हात, धाम बनाई मोमिनको बस्नुभयो दिलमा साथ। अब साथ अगाडि बीच अनि अन्तको बितक ती सब खुल्ला हुनेछन् धनीको आज्ञाले सब। महामती भन्छन् हे मोमिन यिनै हुन् इस्लाम, यिनको चर्चा महान छ जो प्रकट गरे इस्लाम। अब तिमी सुन साथजी हेर आफ्नो कदम, साथी चले जुन प्रकारले गरेर आत्मसमर्पण। जानुभयो श्री बाईजी श्रीजी साहेब भन्दा पहिले, जितेर जानुभयो सब साथलाई, सब धन्य भन्छन् अहिले। सम्वत 1750 को वैशाख शुक्ल अष्टमीमा बुधबार दिन चढ्दै गर्दा जानुभयो आफ्नो धाममा। सम्वत 1751 असारको महिना चौथीको रातको अन्तमा धनी पुगे आफ्नो धाममा। शुक्रबारको दिनमा दुई घडीमा राति अनि पुगे धनी अर्श अजिम भनिन्छ दारुल बका पनि। जो मोमिन उनलाई जान्दथे तिनले बाँधे कम्मर, सुम्पे आत्मचरणमा भएर सब अब्बल। तिनले एक क्षण ढिला नगरी त्यागे पानीको नाम। पुग्यौं सेवामा हामी पनि थिएन अन्य काम। श्वास लिएनन् बीचमा छोडेनन् साइत, जागे परम धाममा यही हो दिन कयामत। हामी साथै हेरिरह्यौं घेर्यो मायाले जसलाई, जब आँखा खुल्न लागे भएन चैन तिनलाई। दुःख भएन धनीको बिछोड नै भएन जसरी, पछि साथै धाममा शिर उच्च होला कसरी। जितेको बाजी हार भयो खुब दुःख भो मोमिनमा, यो भन्न पनि सकिन्न खुब भारी हुन्छ प्रकाशमा। थियौँ हामी शिरोमणि साथी थियो निशङ्क पहिचान, तर अन्तिम फलको समय हे प्रभु रहेन केही इमान। सम्बन्ध हाम्रो रहेन केही नरह्यो घर श्री धाम, त्यतातिर त हेर्दै हेरेनौ छुटायो मायाले ठाम। यस्तो त पशुले पनि गर्दैन जो मायासँग प्रीति, हामीले केही गर्न सकेनौँ आएन केही रीति। जब श्री राजको आदेश छैन केही उपाय, जानी जानी किन बस्थे शिरोमणि आदेशले सब बसाए। कहाँसम्म भनौँ म यहाँ धिक्कार भो शरीर, म भन्दछु म तिनको जो साथ गए जो सिरदार। शङ्कर हजुर गए अनि गए लालमन, अनि नारायण दासजी थिए खास मोमिन। गोदावरी अनि किसनी अनि धनजी साथमा गए आशिक दिन इस्लाम पुगे परमधाममा। खुब जसले जसियाले छोडेनन् राजीको कदममा, साथीमा धन्य धन्य भए जागे परमधाममा। अनि अम्बोबाई गइन् उनीहरू उनी रहन्थिन् प्रेममा, उनमा मेहर थियो प्रियतमको पुगिन् धनीको चरणमा। अनि फेरि रतनबाई गइन् राजीको साथमा, साँचो मनले सेवा गर्थिन् धनीले समाते हातमा। रामबाईले अर्पिन आत्मा थिइन् प्रेमी सेवामा, जानेर जो यिनले आफ्नै राख्थिन् धनी साथमा। जो साथमा चलिगए शिर उच्चा भयो तिन मोमिनमा, संसारमा धन्य धन्य भए सफा थियो आचरणमा। महामती भन्छन् ए साथी हो हेर साथीको कदममा, अब तिनलाई हेरेर जगाऊ आफ्नो आत्मामा। अब भन्दछु मोमिन बारे जो समर्पित भए धनीमा, तिनको गुण आउँदैन शब्दमा, भन्छु जो आउँछ बुद्धिमा। हिँडेर राजको पछाडि गरे आफै समर्पण, गाईको खुरको चिन्ह समान। जब लाग्यो ब्रह्मज्ञान भवजल मोह सागरमा पार पाएन कोही, दिन इस्लामको लागि जो नजरमा आयो त्यही। कति सुरवीर संसारमा जो तरबारमा काटिए, तर यिनको तुलना हुँदैन जो परमात्मामा मेटिए। शरीर आफ्नो अर्पण गरे शङ्का गरेनन् केही त्यहाँ, साबित भए मोमिन पुगे धनीको चरणमा। यिनलाई पछि फर्काउन खुब भए अडचन, तर यिनको नजर धाममा कसले सक्यो र फर्काउन। पुकार गरेर यिनले सबलाई दिव्य खबर, बिना धनीको आदेशले इस्लाममा किन पुग्छ र। धनीको फिर्ती सुनेर न विरह न याद भयो, ती त मोमिन होइनन् छैनन् नाता धामको। सुनेर शब्द धनीको उड्छन् आत्मा धाममा, त्यसलाई मोमिन भन्दछन् उडी जान्छ जो विरहमा। पछि लागे शरीरको लालचको वशमा परेर, ती किन बस्छन् साथमा चर्चामा सामेल भएर। मोमिन यस्तो गर्दैनन् जसलाई छ केही पहिचान, धाममा उडी जान्छन् जसमा हुन्छ इमान। धिक्कार छ तिनलाई जो यो कुरा सुन्छन् कान, बिछोड भए धाम धनी भएन केही पहिचान। तिनले सम्बन्ध तोडे आफ्नो जो थियो परम धाममा, अब कसरी मुख देखाउँछन् जो भुल्यो संसारमा। लिबसे शरीरलाई विरह सुन्दछ कान, तिनलाई मान नभन कहाँ रह्यो र ज्ञान। जो रहे सत्सङ्गतमा आठ प्रहर एक ठाउँ, ती पछाडि कसरी भए आएन दिलमा अन्य नाउँ। तर यो कुरा हो आदेशको त्यो त धनीको हातमा, यस्तो जानी बुझी गर्नु जसमान शङ्का दिलमा। जो रहे आदेशमा अरू चले बीच धाम, मोमिन रहे जुन कामले पष्ट सबको काम। सम्वत 1751 भाद्र कृष्ण चतुर्दशीमा प्रणाम गरेर सब साथलाई पुगे धनीको चरणमा। म भन्दछु नाम तिनको जुन सुनेर भइन्छ पवित्र, उडाई शरीर आफ्नो भए धनीको चरण रज। वल्लभ दास एकैनमा दोस्रा केशव दास, तिस्रा थिए मथुराई तिनै मोमिन खास। राम कुँवर केशन सँग प्रसादीनको सँग, हमिरा स्त्री की थिए धाम धनीका अङ्ग। अर्का थिए सामन पाँचौँ नरसिंह दास, सन्त दास यिन सँग यी थिए मोमिन खास। पुरबाई अनि खड्को अनि केशरबाई नाम, काशी चले तेस्रो दिन चले असौ यिनी पछि धाम। श्री महामती भन्छन् साथजी राख कदम कदममा, तिमी विमुख भई धनीसँग जगाऊ आफ्नो हातमा। अब देवचन्द्र महाराजजीको परिवार। पहिला श्री देवचन्द्रजीको परिवारको नाम, जो केही चरण पछ्याएर पुगे निज धाम। मूल श्री देवचन्द्रजी आए धामबाट यहाँ, ब्रह्म सृष्टिहरूको लागि खेले तिनको साथमा। संसारको नाता भयो सँग लीला बाई, सेवा गरिन् प्रेमले शोभा दिए यिनलाई। तिनबाट पैदा भए बिहारीजी जसको नाम, देह त्यागिन पहिले नै पुगिन आफ्नो ठाम। बहिनी थिइन् जमुना मेघ थारा दुई भाइ, ठकुरानी थाराकी पत्नी छोरा नागजी भाइ। पत्नी थिइन् मेघ भाइकी बायत्री यिनको नाम, जमुना बाई दिनुभयो श्री देवचन्द्र यस ठाम। बिहारीजीकी पत्नी कृष्णा परिवारमा यिनको, नागजी अनि पत्नी थिइन् रङ्गबाई तिनको। यो परिवार संसारको अब भन्दछु अलौकिक, जसले माने परमात्मा गरे विश्वास अधिक। प्रथम भए हरिदासजी राधा वल्लभी नाम, उनको पहिले सेवाको श्री देवचन्द्रजी गरे काम। जब भयो यिनलाई पहिचान तब फेरि परे चरणमा, सुख दे सेवामा अर्पण गरे आत्मा। वृन्दावनकी माताको धर्मपत्नी हरिदास, वृन्दावनले गरे विश्वास गरे सेवा खास। मूली वृन्दावन बीच पति पत्नीको नाता, यी आए साथमा उभिए जगाई आत्मा। छोरा वृन्दावनका नाम नरहर थियो, अनि वृन्दावनकी आमा केही पहिचान भयो। महामती भन्छन् हे साथजी यो समुदाय छ विस्तार, तर आदेशले केही भने कृपा धनीको निरधार। यसरी तेस्रो दिनको कथा लालदासजी पुरा गर्नुहुन्छ। प्रणाम। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीवजी।
हम जैसे तुम जी न करो, तलफ तलफ जाए जीव जी।
जिवड़ा तो जीवे नहीं, क्यों मीटे दिल की प्यास।
तुम बिना मैं किन सो कहूँ, तुम हो मेरी आस जी।
आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए।
सब विध पिया जी समर्थ, तिन रैन जात रोए रोए।
जन्म अंधे जो हम हते, सो तुम देखते किए।
जब तुम आप दिखाओगे, तब देखूंगी नैना भर जी।
ये पुकार पिया जी सुन के, दिल करो अब जीना।
छेड़ छेड़ा खबर लीजियो, मैं अर्ज करूं दुल्हीन जी।
एति अर्ज मैं तो करूं, जो आड़ी भई अंतराए।
सो आड़ी अंतराय टाली के, दुल्हा लीजे कंठ लगाए।
कंठ लगाए कंठ सो, कीजे हास विलास जी।
वार न जाए सी वृंदावती, पिया कदम रखो पास जी।
तुम दुल्हा मैं दुल्हन, और न जानो बात जी।
इसक सो सेवा करूं, सब अंगो साक्षात जी।
सदा सुखदाता धाम धनी, मैं कहाँ कहूँ इन बात जी।
श्री महामती जुगल स्वरूप पर, अंगना बलि बलि जात जी।
अंगना बलि बलि जात जी। प्रणाम। धाम धनी की जय।
सतगुरु महाराज